छिटोभन्दा छिटो नष्ट गरिराखेको छ, आयु छोटो बनाइराखेको छ।
ल हेर्नुहोस्, ढिँडो मस्काउने तरिका। नेपाली राष्ट्रिय खाना खानलाई सिस्नो, ढिँडो, लोकल भाले, लोकल भैँसी खान तयार हुनुहोस्।
पहिलाको जमानामा पहाडमा बस्ने बाबाहरू 120 वर्ष, 130 वर्ष, 135 वर्ष, 135 वर्ष, 150 वर्षसम्म।
फोटो होइन नि, भिडियो होइन।
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहुदा कुलको, यहुदा भयो, सुरु भयो, यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
यता हेर्नु, यता।
कोइरालाको
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो।
अचार, कोइरालोको अचार। ल
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, पुरपुर भएको, यहाँ हेर्नु, पुरपुर, यहाँ हेर्नु न, पुरपुर भएको नि। त्यति त भइहाल्यो नि। के गर्ने, छोड्न अब। ल हेर, ल हेर, अनि तमासै देखाउँछ मण्डलीलाई। अनि कहिलेसम्म देखाउने, पुरुषबाट अन्त भएछ त। अनि ल हेर, ल हेर, देख्नु ल, ल हेर, रिसाएको, ल हेर, ल हेर, देख है। योबाट बच्नु घुँडा टेक्ने, प्रार्थना गर्ने, नजाने सिक्ने। फेरि हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् यी, अरे बाफ है। अनि हेर्नुहोस् यी लोकल कस्तो दामी छ है। यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए, बर्थडे मनाइँदैछ।
बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
आमेन। मकवानपुर जिल्ला
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने आफै। हालेलुया। ल स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता, हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको थियो कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहारा तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन, त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भएछ। हामी अर्गनिक खान्छौँ, रोग बिमारलाई नष्ट गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्क फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ।
यस नर्कमा फाल्छौँ हामी।
धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको चरणमा राख्छौँ, ग्रहण गर्नुहोस्।
हालेलुया।
हामीलाई दिए जस्तो ती गरिब दुखी अनाथ विधुवीहरूलाई जुटाउनुहोस्। तपाईँको छोराछोरीलाई दिए जस्तै हरेक प्राणीले आहारा पाओस्। यीशु ख्रीष्टको उत्तम पवित्र नामबाट आमेन।
आमेन।
छोड्दे, छोड्दे, छोड्दे। त्यही भएर भित्र भएपछि अघि बच्चालाई के भन्नु? रिस नगर। कान्छी भयो यहाँ बाठो भइसकेछ हौ। यहाँ सुन्नु न, रिस नगर भनेको कान्छी मजाले हेर्दैछ यहाँ क्या। रिस मरेपछि कति मजा। जिजस, म तपाईँको पहिलो प्रेम, I love भने जस्तै I love भन्नु मन लाग्छ। त्यही भएर पवित्र आत्मा हाम्रो प्रेम हुनुहुन्छ। आमेन। अहिले सिक्दैछ है कुरा धेरै, अगमवक्ता बन्ने। अब परमेश्वरको राज्यलाई खडा गर्नुपर्छ।
एक्सेप्टेड गर्नु।
जुन दुःखबाट निकालेको छ, जुन दुःखबाट बचाएको छ, जुन दुःखबाट खडा गरेको छ। येशू ख्रीष्टको राज्य आएको छ स्वर्गबाट। आराधना बिगार्ने। अर्को अमेरिका यता यता।
पुरा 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 पुरा। आराधनालाई खुल्न दे। यो खालको ढिँडो तपाईँ रोग बिमारले ग्रस्त भएको व्यक्ति हुनुहुन्छ भने सुन जस्तो ढिँडो, खिर जस्तो ढिँडो, कुराउनी जस्तो ढिँडो खानुभयो भने तपाईँलाई कुनै रोगले छुन सक्दैन।
युट्युबमा तपाईँहरूले युट्युबमा हेर्नु भइकन यसरी ढिँडो मस्काएर तपाईँहरूले खानुहोस्, न त तपाईँलाई के भन्छ सुगर हुन्छ न प्रेसर हुन्छ। ल हेर्नुहोस्, कुनै प्रकारको रोगले नै तपाईँलाई ग्रस्त पार्दैन। तर तपाईँले
यो ढिँडो खाएर मसँग सङ्गति गर्नुभयो भने तपाईँले यीशुलाई देख्नुहुन्छ।
धान खानुभयो भने एक वर्षभित्रमा तपाईँ सुगर पेसेन्ट हुन सक्नुहुन्छ,
त्यही भएर आज यीशु प्रकट हुनुभयो होइन दाजु?
हजुर।
प्रेसरको पेसेन्ट हुन सक्नुहुन्छ।
अनि हेर्नुहोस् कस्तो मजाले पस्काउनुहुन्छ।
त्यति मात्र कहाँ र आजको जमानामा त के भन्छ चामल पनि प्लास्टिकको चामलहरू आउन थालेको छ।
त्यो पनि यो ढिँडो नखुवाइकन नछोड्ने अरे हामीलाई।
थाहै हुँदैन तपाईँले प्लास्टिकको चामल खानु भइकन तपाईँको हेल्थ नै खतम, अनि तपाईँको शरीर नै खतम,
यो ढिँडोको साथ चाहिँ के छ दाजु?
लोकल भालेको।
तपाईँको के भन्छ पाचन क्रिया नै खतम भइजान्छ।
लोकल भाले। भाले पनि यहाँ हेर्नुहोस् है, जिउँदै यत्रो छ।
तर खानुभयो भने तपाईँको पाचन क्रिया त यति तगडा हुन्छ, तपाईँले जे खानुभयो भने पनि पचाउने पाचन क्रिया हुन सक्छ।
यहाँ हेर्नु कत्रो छ, खुट्टा पनि त्यत्रै। योभन्दा ठुलो मार्नु भएछ क्या लोकल भाले। यी ऊ कुखुरा हेर्नु खोर कत्रो छ ल।
त्यही भएर ल हेर्नु,
अनि लोकल भालेसँग खाने अरे यो ढिँडो।
हेर्नु 60 वर्षको बाबा हुनुहुन्छ, उहाँ यति तगडा हुनुहुन्छ। उहाँ हेर्नुहोस् त ढिँडो मस्काउनु कति साह्रो हुन्छ, उहाँले सजिलै तरिकाले हेर्नुहोस्, उहाँको पाखुरा हेर्नुहोस् त ढिँडो मस्काउँदा कति कस्तो तगडा देखिन्छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ल हेर्नुहोस्,
यो ढिँडो खानुभयो भने कुनै रोग लाग्दैन ल।
उहाँले कति मजाले मस्काउनुहुन्छ। ल हेर्नुहोस्,
अनि यो ढिँडो खानुलाई चाहिँ एपोस्टल मर्कुस थेरेन र गंगाप्रसाद आचार्यलाई सम्झे हुन्छ।
यस यो चाहिँ हामीलाई नै जुरेको रहेछ साँच्चै।
हामीसँग जुट्नुहोस्, हामीसँग जुट्नुहोस्, तपाईँले ढिँडो खाएर सेवकाई गर्न सक्नुपर्छ।
परमेश्वरको सेवाकाई जसले गर्छ नि यस्तो अर्ग्यानिक चिजहरू भेटिने रहेछ, परमेश्वरले नै जुटाइदिनु।
यो पनि नम्बर 1 अर्ग्यानिक चिजहरू यस्तो घरमा हेर्नुहोस् है, प्रभुको जनहरूले हामीलाई आदर गरेको यो हेर्नुहोस्,
ल त्यही भएर परमेश्वरको सेवकाईमा पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, ताकि तपाईँलाई परमप्रभु परमेश्वरले अर्ग्यानिक चिज जुटाइदिनुहुन्छ र प्लास्टिकका चामलहरूबाट तपाईँलाई बचाउनुहुनेछ।
पुरा उहाँहरूले बिचरा कति आदर गर्नुभएको छ। अनि यस्तो ठाउँमा
हालेलुया। हेर्नुहोस् त, उहाँ 65 वर्षका बाबुबा हुनुहुन्छ, उहाँ यति ताकतिलो हुनुहुन्छ, अर्ग्यानिक चिज खानु भइकन हेर्नुहोस्, हेर्नुहोस् त। अनि हाम्रो ठाउँमा, हाम्रो मधेसमा 65 वर्ष त के 40 वर्षको वर्ष भएपछि लट्ठी टेक्न थाल्छन्, लट्ठी टेक्न थाल्छन्।
यो लड्छन् कि भन्ने डर।
मधेसमा त्यस्तो अवस्था भइसकेको छ। कारण किन भन्दाखेरि सबै कुरो केमिकलको कुराहरू युज गरेको कारण केमिकलले मान्छेलाई एकदम त हामीले के भन्छ 120 वर्ष बाँच्ने बाबालाई हामीले देख्यौँ।
ल हेर्नुहोस्,
त्यो कहाँ भन्दाखेरि दार्जिलिङ भन्ने ठाउँमा हामीले त्यो ठाउँमा त्यहाँ भिजिटिङ गर्न जाँदा यस्तै सेवकाईको दौरानमा हामीले त्यो ठाउँमा त्यो अर्ग्यानिक चिज मात्रै खान्छु भनेर भन्नुहुन्छ भने
ल हेर्नु कुखुरा, ल हेर्नुहोस् कुखुरा। हजुर,
भाले काटेर पकाएर राखेर त मकाएको।
मेडिसिन यो के भन्छ अङ्ग्रेजी दबाईहरूको कुनै पनि उहाँले प्रयोग गर्दैन।
भाले काटेर पखाएर राखेर भने चाहिँ ठुलै पो ढाल्नु भएछ आज ढिँडो खाने।
अनि उहाँले सबै त्यो जडीबुटीको प्रयोग गर्छु अनि खानुहुन्थ्यो।
हेर्नुहोस् त, यस्तो ढिँडो र यस्तो भाले।
त्यही भएर उहाँ 120 वर्षको मानिस हुनुहुन्थ्यो, मजाले खानुहुन्थ्यो, मजाले बोल्नुहुन्थ्यो, मजाले उहाँ हिँड्नुहुन्थ्यो, त्यति ताकतिलो बुबा हुनुहुन्थ्यो।
ल हेर्नुहोस्, त्यस्तो भाले अनि यस्तो ढिँडो खाएपछि मान्छेहरू डर हुँदैन। पहाडमा सेवका गरेपछि मान्छेहरूले स्वर्ग देख्दैन। आज धेरैले स्वर्ग पाए नि,
त्यस्तै गरी महाप्रभु उहाँ बुबा हेर्नुहोस् बनाउनु भयो, पारेर
कति छुटकारा भएर आनन्द छ नि।
हालेलुया।
कतिजनाले आज स्वर्गको शक्ति पाए होइन।
घिउमा माथि तर बनाउँछ, नौनी घिउ
ल हेर्नुहोस्, अर्गनी लिएर आउनुभएको छ। ल
अलि धेरै
हुन्छ नि, त्यस्तै नौनी घिउ
अनि
शक्तिशाली काम भयो परमेश्वरको।
जस्तै बनाउनु भयो उहाँले।
अमेन, शक्तिशाली काम।
हेर्नुहोस् त, नौनी घिउ जस्तै बनाउनु ल हेर्नु
अन्धकारमा ज्योति ल्याउनु भयो।
हेर्नुहोस् अन्धकारमा अमेन। ल ल, लोकल ल्याउनु हुँदैछ है, के के ल्याउनु हुँदैछ, ल्याउनु हुँदैछ।
मिनेट, यो नौनी घिउ जस्तो बनाउनुको लागि कति मिनट पर्छ।
ल ए उहाँ हेर्नु न, उहाँ हेर्नु न, एउटा चक्लेट मुखमा हालेर सुते कि नानीले।
उहाँको मिनट।
ऊ चक्लेट मुखमा लगाएर सुतिरहेछ नानी।
हालेलुया। आएर सुतिरहेको रहेछ नि, निन्द्रा लाग्यो।
कस्तो लाग्यो आजको सेवकाई?
ए एकदम राम्रो, असल छ।
ए यी कति प्यारो नानी, यता हेर बाबु, बाबु यता हेर
तपाईँलाई के लाग्यो?
मलाई एकदम असल भयो।
न। ए सानो नानी, यी अर्ग्यानिक खाने नानीहरू।
कहाँ कहाँको मनले नसोचेको, आत्माले नसोचेको भक्तहरू यहाँ कसरी आइपुग्नु भयो, कसरी ल्याउनु भयो, परमेश्वरले जुराउनु भयो।
हालेलुया। यहाँहरू हुनुहुन्छ विश्वासी दाजुभाइहरू हुनुहुन्छ। उहाँ उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ, अत्यन्तै खुसी
मेन
अनि एकदम असल सेवाकाई एकदम राम्रो असल प्रकारले भयो।
हुनुहुन्छ। उहाँहरू सेवकाई गर्दै हुनुहुँदो रहेछ।
कस्तो खालको छुटकारा देख्नुभयो?
छुटकारा एकदम
पहिला थियो यसरी मण्डलीमा?
छैन, एकदम रेली रेली नै
थिएन नि। त्यो दिदी बहिनीहरूको एकदम हरेक समस्या, पेटको समस्याहरू, गुप्त श्राप पापहरू प्रकट भयो है।
पेटको समस्याहरू। हजुर
अनि हाम्रो दाइ त माथि मण्डलीको नि, ल अब जोड्दै गर्नुपर्छ।
हजुर।
अचम्म लाग्यो, अचम्म लाग्यो तपाईँको जीवनमा पनि तपाईँले के छुटकारा पाउनुभयो?
कुखुराले चाहिँ
उसले चक्लेट मुखमा लगाएर नि तपाईँले के छुटकारा पाउनुभयो?
मैले
त्यो बहिनीहरू को थियो अरे?
मेरो एउटा चाहिँ बुहारी
बुहारीलाई पवित्र आत्माले अपरेसन गर्दाखेरि केही गर्नु पर्यो त?
छैन पहिला, त्यस्तो अब पवित्र आत्माले छोएकै छैन पहिला।
होइन, अहिले अपरेसन गरेर निको पार्दा कति खुसी भयो?
एकदम खुसी छ, एकदम खुसी, एकदम राम्रो।
हालेलुया। परमेश्वर सत्य रहेछ नि है। अझै विश्वास बढो अब तपाईँ,
हजुर, एकदम एकदम विश्वास बढेको छ, बढेको छ।
विश्वास बढो। अब चाहिँ तपाईँलाई अझै हकिकत लाग्यो कि यीशु चाहिँ जिउँदो हुनुहुँदो रहेछ। आमेन।
पहिलादेखि नै म
कति आनन्दको कुरा।
उहाँहरू अहिले एकदम खुसी हुनुभयो।
पुरा बुहारी छोरा है, प्रभुले काम कस्तो गर्नुभयो।
हजुर।
अब हाम्रो मण्डली जागृति हुन्छ फेरि।
छोराले पोहोर यो चैतको 1-2 गते मात्रै प्रभु पाएको, त्यो 1 वर्ष भयो छोराले।
ए ए
अनि नत्र हामी दुईजना मात्रै, बुढाबुढी मात्रै थियो। 1
भाले भाँच्दै
आज त छोरो पनि धेरै विश्वास गर्छ अब, किनकि सँगै बुढीलाई चङ्गाइदिएको देख्नु हो नि त, होइन?
वर्ष भयो सर। त्यो बुढीले आएपछि अलि सेलाएको थियो।
सेला थियो अघि मैले अगमबानी गरेँ त। अनि अझै बुढीले पनि भन्दै थियो त कुटुला झैँ रिस उठ्थ्यो।
अनि अब
त्यो रिस त शैतान रहेछ नि त, देख्नुभयो नि आज।
शैतान हो। हजुर।
अब त्यो भिडियो तपाईँले हेर्दाखेरि तपाईँले आफै जानिहाल्नुहुन्छ होइन?
लसुनहरू ल्याउनु भएको नि यसरी बेलाएर उहाँ अर्ग्यानिक
अनि आजदेखि चाहिँ बुहारीलाई पनि पवित्र आत्माले छुयो। अब अझै प्रार्थना गर्न पनि आउँछ, धेरै बिमारीलाई छुटकारा भयो।
ज्यादा बिमारी पनि उहाँहरू हुनु।
आउनु म बताउँछु। अनि कति खुसीको कुराहरू।
एकदम खुसी खुसी छ।
आमेन। हेर्नुहोस् है, ऊ धमाधम छ प्रभुलाई।
ल हेर्नुहोस्
अनि ल हेर्नु बुवा, भयो यो
पार्क कारणले गर्दाखेरि हस्पिटलको नाम
भयो अब रेडी
रेडी।
निशानै छैन।
ल हेर्नुहोस् एकैछिनमा।
अब पसेर अब लिने मात्रै हो।
होइन, अनि तपाईँले त हामीलाई त धेरै दुःख उठाउनु भयो त,
ल हेर्नुहोस् त कति सेवा गर्नु, प्रेरित र
किन यस्तो दुःख उठाउनु भएको आगोमा?
म ख्रिस्टको प्रेमले,
अगमवक्ताको लागि उहाँहरूले सेवा गर्नुभएको उहाँ बुबाले।
ख्रिस्टको प्रेमले के देख्नु भयो त हौ? त्यत्रो दुःख उठाउनु त पर्दैन त।
ल हेर्नुहोस् त,
आज हामी जान लागेको थियौँ
ल हेर्नुहोस्, ल हेर्नुहोस् त,
मण्डलीमा जागृति देखेर।
हाम्रो लागि अब यत्रो दुःख गरेर आउनुभयो होइन।
साथीहरूले जान्दैनन्, दुनियाँभरको कुहिएको केक काटेर बर्थडे मनाउँछन्, हामी यहाँ ओरिजिनल ढिँडो र लोकल मासु खाएर बर्थडे मनाउँदैछौँ।
यस, ल हेर्नुहोस् त,
किनकि दुष्टको किल्ला तस नस भयो आज।
यस,
गुप्त श्रापहरू तोड्नुभयो, आज उहाँहरूलाई जोस चलेर हामीलाई स्वागत गर्नुहुँदैछ।
ल
हाम्रो एपोस्टल मर्कुस अनि म गंगाप्रसाद आचार्य।
यस,
अब आगो बल्ने छ यहाँ।
आगो बल्नेछ। ल
यो ढिँडो हेर्नुहोस् त, तपाईँको बजारको त चिनी हालेको केकभन्दा मिठो छ। ल हेर्नुहोस्, नाम भन्यो भने फेरि भागेर अहिले आउनुहुन्छ होला, पछि भनौँला खाइसकेर।
के कहाँ मिठो हुन्छ। यस,
जीसस, हो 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 हो, जीसस, आउन दे, आउन दे, सबै कुरामा आउन दे, आउन दे, आउन दे, स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे।
यस, यस,
ओ ओ ओ, स्वतन्त्र हुन दे। घुँडा टेकिनेछ। जिब्रोले यीशुलाई प्रभु भनेको छ। ओ ओ ओ, खोलिनेछ जिब्रो, लाटोपनहरू खोलिसकेको छ। ठस। ओ ओ जिसस, फेरि हो। ओ ओ ओ जिसस, ओ जिसस, ओ जिसस, तोडिनुपर्छ, तोडिनुपर्छ, प्रत्येक सराप तोडिनुपर्छ।
प्रत्येक सराप तोडिनुपर्छ। लाला ठुलो भएर जाँदैछ, लाला ठुलो भएर जाँदैछ। यस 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 ठोस फेरि हो। अमेन अमेन। हो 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 हो।
यस।
त्यो खुट्टा उता सार्दैन त, तान्दैन उता, अझै तान्दैन उसलाई, अझै तान्दैन। ए यतिखेर जसरी घुमाए पनि थाहा पाउँदैन। हेर्नुहोस् है, हाम्रो नेपालको राष्ट्रिय ढिँडो अब यहाँ कुन तरिकाले बन्दैछ बाहिर आगोमा, अब मजाले नजिकबाट देखाउँछु म। खानालाई हामी तयार गर्नको लागि पास्टर बुवाले छोड्नुभयो, यहाँ छोड्नु भएकै छैन हामीलाई। यहाँ हामी त ढिँडोमा पो अल्मली भई।
सेवकाईहरू गर्दैछौँ।
ए
उहाँहरू यस्तो अर्ग्यानिक खाएर सेवकाई गर्दै हुनुहुन्छ।
यहाँ हेर्नुहोस् है कस्तो खालको ढिँडो छ अब मकैको प्योर। अनि यही ढिँडो खाएर सेवाकाई हाम्रो धमाधम चल्दैछ आगो बालेर। आज सेवाकाई पनि त यस्तो गुप्तको पापहरू फालिदिनु भयो प्रभु यीशुले। अनि यहाँ हाम्रो आज गुप्तको पाप फ्याँकियो नि त होइन दाजु, होइन?
बाजेले नातिनीलाई कति माया गरेको, आमामामा, पिठ्यौमा के भन्छ बोकेर यो काम गर्दै हुनुहुन्छ।
ल
ल
ल हेर्नुहोस् त, होइन दाजु, आज गुप्तको पाप फ्याँकिएपछि ढिँडो यो आउँदैछ हाम्रो लागि हो। ल हेर्नुहोस्, हाम्रो लागि मकवानपुरमा नम्बर 1।
ढिँडो बन्दैछ।
ओ हा, ढिँडो भन्दा पनि ढिँडै छ नि, कुराउनी खिर जस्तै छ मकैको, पहाडको मकैको।
ल हेर्नु, तपाईँले हेर्नुभयो भने तपाईँलाई अहिले के भन्छ खाउँ खाउँ लाग्यो होला।
ल ल हेर्नुहोस्, खाउँ खाउँ लाग्यो भनेर यसो आँखा नलगाउनुहोस्, प्रार्थना गर्नुहोस्, हामीसँग जुट्नुहोस्, खाने दिन आउँदैछ। अहिले मजाले मस्काएपछि म फेरि मजाले तपाईँलाई देखाइदिन्छु। हेर्नु न, कुखुरा पनि हेर्नु न, ऊ त ठुलो भालेभन्दा ठुलो काटिसकेको अरे। के के गर्नुहुन्छ हुन्छ यहाँनिर हेर्नु न।
खाएपछि न सुगर हुन्छ न प्रेसर हुन्छ।
ल हेर्नु, जय मसीह हजुर।
65 वर्षको मान्छेलाई ढिँडो
जय मसीह हजुर।
अनि हजुरको नाम?
मस्काएर उहाँ एकदमै तन्दुरुस्त हुनुहुन्छ।
कृष्णबहादुर लुङमा।
कृष्णबहादुर लुङमा।
लुङमा
उहाँ अहिले भर्खरै परमेश्वरको महिमा गरेर परमेश्वरको आराधना गरेर तुरन्त आउनु भइकन ल
वाह। अनि कति वर्ष भयो तपाईँले प्रभु पाउनुभएको?
प्रभु पाउनु भएर 3 वर्ष भयो।
तातो आगोमा
आज कस्तो लाग्यो तपाईँलाई
एकदम राम्रो लाग्यो,
उहाँ ढिँडो मस्काउँदै
हाम्रो साथ भेटेर सेवाकाई गर्दा?
राम्रो लाग्यो, राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो, के के देख्नुभयो?
मिनेटले मानिसलाई बनाउँछ, मिनेटले मानिसको शरीरलाई तन्दुरुस्त राख्छ।
मैले देख्नुभएको त त्यही सरले उ गर्ने बेला मलाई के पुतली जस्तो सानो फुर्र आउनु भएर छोएको जस्तो लाग्यो, ठ्याक्कै
त्यति मात्रै कहाँबाट, अब यो ढिँडो खाएपछि भिटामिन ए पाउन
वाह,
आउनुभयो।
पाउनेछ।
के के आएर छुनुभयो अरे?
त्यति सानो पुतली जस्तो फुर्र आउनु भएको देख्नुभयो कि त्यस्तो।
ल हेर्नुहोस्, न त सुगर न त प्रेसर न त कुनै प्रकारको
मद्वारा पुतली जस्तो आएर छुनुभयो।
हजुर हजुर सुन्नु भएर जानु, त्यस भएर चङ्गाइदिनु भयो,
अनि चङ्गाई?
65 वर्षको बुबाले
जानुभएको जस्तो देखेँ।
अमेन, चङ्गाइदिएर जानुभयो।
हाम्रो मधेसतिर त 65 वर्षको
हालेलुया। जय मसीह बहिनी,
आउन दिन्न।
जय मसीह।
प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा।
यो ठाउँलाई हटाउनेछ, यो
अनि तपाईँको नाम?
मेरो नाम मन्जु स्याङतन, मन्जु माया स्याङतन हो।
ठाउँलाई कब्जा गर्नेछ। किनभने अगमवक्ताले त्यति नै यो ठाउँ कब्जा गर्छ,
मन्जु माया सान्ताङ। घर
घर मेरो नेपालगञ्ज हो।
यो कब्जा गर्ने अधिकार
नेपालगञ्ज हो तपाईँको?
हजुर।
यहाँ माइत
यहाँ माइत यहाँ आप्टार हो।
त्यही भएर यो ठाउँ साधारण होइन, यो ठाउँ एकदमै परमेश्वरले चुनेको ठाउँ हो।
आफ्टर हो। तपाईँ नेपालगञ्ज बिहा गर्दाखेरि एउटै कास्ट,
र अब यो ठाउँमा परमेश्वरले धेरै आशिष
कास्ट
तपाईँको एउटै कास्ट हो कि अलग कास्ट हो?
अलग कास्ट हो।
विश्वासीमा बिहे गरेको कि अन्य जातिमा?
विश्वासी हुनुहुन्थ्यो घरमा, के अरे सङ्गति यता चर्चतिर जानुहुन्न, घरमै गर्नुहुन्छ, आफू आफू खुसी गर्नुहुन्छ, त्यही भएर राम्रो नभए।
जानु जानु। ए, अनि तपाईँ यहाँ कहिले आउनुभएको?
म भयो दुई महिना पुग्यो, 3 लाग्यो।
2 महिना। अनि तपाईँलाई के हुन्थ्यो?
मलाई अब ऊ हुन्थ्यो, के अरे यस्तै ग्यास्ट्रिकहरू हुने, पेटहरू दुख्ने, अनि त्यो मेन्स्ट्रुएसनहरू राम्रोसँग नहुने, अनि त्यो वाइट
ए, महिनामारीहरू राम्रो नहुने, अरू?
पानीहरू जाने त्यस्तो भइरहेको थियो।
ए, पेटको खराब कुराहरू निक्लिन्थ्यो।
हजुर।
आज के भयो?
जीवनमा उन्नति बढेर गएको हुन्छ।
आज चाहिँ अलि छुटकारा पाएको जस्तो महसुस भएको छ।
हो। अनि अरू अनि
सबै कुरो आत्मा सबै कुरोमा भौतिक कुरोमा बढेर गएको हुन्छ।
अहिले त अघिभन्दा धेरै कम भएको छ। आँखाहरू अलिअलि दुख्या जस्तो भइरहेछ।
त्यही भएर तपाईँको यो साधारण कुरो होइन।
ठिक छ अहिले।
जब
आज कस्तो लाग्यो तपाईँलाई सेवकाई?
धेरै रमाइलो राम्रो लाग्यो।
त्यति नै तपाईँ उन्नति
परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्।
यस्तो सेवकाई,
बढ्दै जानुहुन्छ।
फेरि पनि
हालेलुया। हेर्नुहोस्, भालेहरू
सेवा
यस्तो सेवकाई देख्नुभएको थियो?
ठुल्ठुला भालेहरू
देखेको थिएन, अब आज
देख्नुभयो?
हजुर
ल, प्रभुले अझै चङ्गाइदिनुहुन्छ, हामी प्रार्थना गर्छौँ। तपाईँको सबै बुढीकोदेखि लिएर घर परिवारदेखि लिएर अलग गर्नुहुन्छ। ल ल, जय मसीह।
हुन्छ।
ए के गरेको हौ कान्छीले मलाई? ढेँडो पनि बनिसके बुवाबाट बिचरा।
कमेन्ट गरिदिनु, सेयर गरिदिनु। शासन र राज्य गर्नुहुने भने उहाँहरूलाई यो ठाउँमा परमेश्वरले चिन्नुभएको, उहाँले सेवा गर्दै हुनुहुन्छ।
आज तपाईँलाई के भयो प्रार्थनामा?
उहाँ पवित्र आत्मामा भरपुरी हुनुभएर अब आफ्नो मण्डलीमा जाँदै हुनुहुन्छ, घरमा जाँदै हुनुहुन्छ।
हजुरहरूले प्रार्थना गरिदिनु भएर आज मलाई दुष्टले काम गरिरहेको थियो, मलाई धेरै रिस उठ्ने अनि मनमा चाहिँ एकदमै अर्कै हुने, टाउको दुखिने, भारी भएर नि जिउहरू पनि सन्चो नहुने, पेटहरू पनि दुख्ने भइरहेको थियो।
अब उहाँ जाँदा जाँदै उहाँको घरमा श्रीमती बिमारी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको श्रीमती जाँदा जाँदै निको भइसकेको उहाँले पाउनुहुनेछ। हालेलुया। किनभने परमेश्वर अद्भुत हुनुहुन्छ।
हजुरहरूको प्रार्थनाले चाहिँ आज
हालेलुया।
नाम
चङ्गाइको महसुस भएको छ।
उहाँ हाम्रो
जिसस। धेरै खुसी भएको छ बिचरा, उसलाई कति खुसी छ भने नि।
ल को आउने अगाडि पञ्चको बुवाले प्रार्थना गर्नु चाहिँ आउनु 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 भक्तबहादुर भाइ
ल
आउनुहोस्, नलुक्नुहोस्, आउनुहोस्
ल
आउनुहोस् आउनुहोस्, ढिलो नगर्नुहोस्।
ए बुढा बुढा खै तिमीहरू छ नि छोरीहरूलाई प्रार्थना गर। ओहो Jesus Jesus
Yes.
Jesus touch.
Yes. Yes, yes, yes.
नदीमा आएको हो नि, अमृत भएको छ।
Yes, yes.
Hey!
Yes.
Hey! नचलाइदिनु है, नचलाइदिनु यसलाई, बिचरा नचलाइदिनु। प्रभुले आफै काम गर्नुहुन्छ यसलाई बिचरा। यसलाई कम्ती रहर लागेको छ हिजोदेखि। के हुन्छ बहिनी, के हुन्छ? त्यति त्यति भन्नु छैन, त्यति दुईवटा कुरा निको भएर अरू भएन भने अरू फेरि प्रार्थना गर्नु भन्यो भने ऊ त्यो उता दिदी जस्तो पैसा लाग्छ नि फेरि। हिजो यो त्यति अरू छैन, छैन भन्नु छिटो। लज्जा त कहाँ भयो त नि, मैले त्यही भएर त कसले भन्ने त अब।
लजाउनु पर्दैन छोरी, आफ्नो समस्या, आफ्नो समस्या।
मुख खोल्ने बित्तिकै परमेश्वर, ओ जिसस, ओ जिसस, हेर्नु हेर्नुहोस् हेर्नुहोस्, परमेश्वरले पक्रिनु भएको, परमेश्वरले पक्रिनु भएको हेर्नुहोस्, परमेश्वरले पक्रिनु भएको हेर्नुहोस्। यसले सिर्फ मुख मात्र खोलेर पुरा गरेन। हेर्नुहोस् हेर्नुहोस्, यस्तो रोग बिमार, गुप्त श्राप, गुप्त श्राप बोल्न सक्दैन, सक्दैन।
Yes. तोडिन्छ, तोडिन्छ, तोड्दैन।
बुझ्नुहुँदैछ, बुझ्नुहुँदैछ प्रभुले के काम गर्नुहुँदैछ। आज यसलाई जलाउनुहुन्छ, मेरो येशूले जलाउनुहुन्छ। हेर्नुहोस् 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 हेर्नुहोस्, अभिषेकको शक्ति कस्तो हुन्छ। हेर्नुहोस् पवित्र आत्माको शक्ति। पवित्र आत्मा डाक्टर हुनुहुन्छ। आमेन।
Amen.
Doctor हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। कतिवटा बिमार गयो आज हेर्नुहोस् त, हिजोदेखिको सुरु भएको सिर्फ त्यसलाई त शिकारको पासो बनाएको छ शराबले। आज त्यसलाई यीशुले तोड्नुभयो, त्यही भएर वचन आएको थियो। आमेन।
Amen.
शत्रुको सामने स्वर्ग पठाउने परमेश्वर हो। अगमबानी पुरा हुँदैछ, अगमबानी पुरा हुँदैछ, अगमबानी पुरा भयो।
Jesus. Hallelujah.
देख्यौ देख्यौ, लुप्त गुप्त श्राप त्यसलाई भन्छ, लुकी चोरी खाने श्राप परमेश्वरले देख्नुहुन्छ।
पुरा भयो। हालेलुया।
म भन्छु लजाउँछ, लजाउनै पर्दैन। किन डाक्टर पास लजाउने भए त कपडा लगाएर त अपरेसन गर्दैन क्या नि। विश्वासीहरू लजाएरै गुम्सिन्छ। आज प्रभु प्रकट गर्नुभयो। आमेन।
Amen.
Yes, Jesus.
जय मसीह भनेर थर्काएर बताइदिनु ल। कस्तो यो विश्वासले विश्वासै गर्न सक्दैन। ल भन्नु यही गवाईले तपाईँहरूलाई दबाई बनाउँछ। ल भन्नु भन्नु भन्नु।
जय मसीह।
जय मसीह।
पहिला चाहिँ धेरै पेट दुख्ने, मेन्सुरेसन हुँदाखेरि, अनि मेन्सुरेसन हुँदा धेरै ब्लिडिङ भएर, अनि त्यसपछि धेरै पेट दुख्ने, उठ्न नसक्ने, ढाड दुख्ने,
के बिमार थियो? के पेट दुख्थ्यो? अझै बिस्तारै भन्ने। बुझ्यो भाषा बुझ्यो? ढाड खाने लुस्ने, पेट लुस्ने, उठ्न नसक्ने, पटारिने, रिस उठ्ने, बुढो बोलो भने पनि अनुहार बिगार्ने होइन,
उस्तै पऱ्यो पिट्नै खोज्ने।
ओ उस्तै बोले पिट्नै खोज्ने। अब आयो आएन, अब ल पर्न थाल्यो। यीशु आएपछि प्रेम असल हुन्छ, म भन्दैछु नि। हो एकदम सही हो यो रिस। अब हेर्नु न, भन्नु छोरी, भन्नु भन्नु भन्नु।
अनि अब त्यस्तै अब अरूले आएर आफू सुतिरहेको ठाउँमा, त्यस्तो भएको बेला सुतिरहेको ठाउँमा बोलाउन आउनु भएको मान्छे यिनीहरू किन आएको होला मेरो छेउमा आए नै हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
ल हेर्नुहोस्, त्यो के भन्छ, महिनावारी भएको बेला नि, महिनावारी भएको बेला बोलाउनु आयो भने यिनीहरू किन आएको, उसले दाँत दाँतमा मकैलाई सातु बनाउँदै थियो रिसाले। हो अब उसको कुरो म थपिदिइहाल्छु नि, मलाई पनि प्रभुले थपेर सिकाउनुहुन्छ नि, बुझ्नुभयो? अब त्यो भन्नु हेर्नुहोस् त, त्यही भएर त्यहाँ नचल। यता कता गयो नाना, हिजो निको भएर अहिले तपाईँले त्यहाँ छुने होइन, अपरेसन गर्नु छ। अब त्यो दुखेको घाउ के रहेछ आज थाहा पायो? परमेश्वरले ढुङ्गा त एउटा उ गरे, परमेश्वरले भेद, ढुङ्गा अर्थ के हो थाहा छ? बोक्सी विद्येको भेद, भेद बुझ्नुभयो? भेद, पेटमा बच्चा नहुने गरी बाँधेको, त्यसले के गर्छ अब म बताउँ?
ए
क्यान्सर, एड्स, सुगर, बुगर, टिबी, बिबी सबै बनाउँछ। अनि यहाँबाट चिर्न लाउँछ, यहाँबाट लान्छ, छड्केर मड्केर लाँदा बुढी मर्छ, बुढो मर्छ। भेद निक्ल्यो कि निक्लेन? बुढीलाई के भन्छ अब? अहिले भन्देऊ न, आफै चलाइदियो, बुझ्नु भयो? अब उसलाई निक्लिन्छ, हेर्नु त खुदै निक्लेको गयो। के रहेछ दुःख बाबु भनिदेऊ त। अब ढुङ्गो निक्लेर गयो। आमेन। त्यही भएर परमेश्वर उत्रिनुहुन्छ हाम्रो।
आमेन
अब मलाई उसको भुँडीभित्र थाहा छ, मेरो मनभित्र के थाहा छ? परमेश्वर उत्रिनुहुन्छ, हामीलाई भित्रबाट नयाँ बनाउनुहुन्छ। आमेन।
आमेन।
Amen. Hallelujah.
हालेलुया।
अब यहाँ सुन्नु है, उसको गवाई। हेलो, अब सुन्नु, अब गवाई ल अलि गराउनु, ल भन्नु, अब भन्नु, बत्ती बाल्नु न हौ, भरे साह्रै अँध्यारो भयो।
यहाँ सुन्नुहोस् है तपाईँहरूले।
ल हात हात पुग्यो, हात पुग्यो, अलि हेर, हेर त अहिले प्रभुले कस्तो काम गर्नु।
यता आउनु न मामा।
होइन हुन्छ, ल ल भन्नु, ल भन्नु, जोडले भन्नु, अलिक नजिक।
म चाहिँ कहाँ गएँ कि दुईजना मान्छेले उठाउनु भयो मलाई।
दुईजना मान्छेले उठाउनु भयो, ऊ कहाँ गयो उसलाई थाहा छैन। अरू भन्नु,
अनि उठाउँदाखेरि अनि मेरो यहाँ पेटमा चाहिँ त्यो के रातो रातो यत्रो ढुङ्गा जस्तो रहेछ क्या।
पेटमा रातो रातो ढुङ्गा जत्रो रहेछ, ढुङ्गा जस्तो रहेछ। अलि बेसमारी भन्नु न, नलजाउनु न, अब लजायो भने त पैसा लाग्छ फेरि।
त्यो ढुङ्गा चाहिँ अनि एक्कासी निक्ल्यो क्या।
ढुङ्गा चाहिँ एक्कासी निक्ल्यो।
आमेन
अब म राम्रो बनाइदिन्छु, म डक्टर आइहालेँ नि, बुढी तिम्रै हो, टेन्सन नलिनु, बहिनी हो। भन।
अनि ढुङ्गा निक्लिएपछि चाहिँ मेरो त्यो कस्तो आफै ज्यानभित्र उ भएर टाउकोबाट निक्लेर गएपछि चाहिँ अर्थोक आएर बस्यो क्या।
हालेलुया। त्यो ढोका लगाइदिनु, खोलिदिनु न।
आमेन
आमेन। अब त्यो ढुङ्गा चाहिँ निक्लेर गयो, अनि त्यहाँदेखि के आएर बस्यो?
सर हावा आएर बस्यो।
सर्र हावा आएर बस्यो, फ्यानको जस्तो।
आमेन
आमेन। पवित्र आत्माको हावा, पवित्र आत्माको हावा।
हालेलुया।
यो यूहन्नामा लेखेको छ, जब यहूदीहरूको डरले चेलाहरू डरले कामेर बस्दै थिए, यीशु आउनु आत्मामा शान्ति भनेर हावा फुक्नु भयो, बल र शक्ति पाएर खडा भए।
आमेन।
आमेन।
Hallelujah.
आमेन। अब अरू भन, हेर न, हेर न उता बुढोलाई हो, अब चाहिँ हेर न, अब त मलाई हेर्नु नभने मलाई नि हेर्छ फेरि। अब बुढोलाई, बुढो सरी नजिक आउन, हात पक्ड। अब बुढो सरी, बुढी सरी, म आज थाहा पाएँ मैले, म गल्ती गर्दिनँ, मेरो प्रेम तिमी हो। बुढोले पनि बुढीले पनि प्रेम गर्ने भन्ने नि फेरि। अब पो ल पर्छ जस्तो छ है दुईटाको। ल त्यो हात पक्रिनु। प्रभु तपाईँलाई धन्यवाद।
Thank you Jesus, hallelujah. प्रभु यो जोडी तपाईँले जोडेको हो। आँखा बन्द गर। प्रभु तपाईँले आजदेखि स्वर्गीय महिमा खोल्दै ओ ओ हेर परमेश्वरको अभिषेकमा आएको बहिनीमा ओ जिजस हेर ओ आजदेखि यिनीहरूको शरीर तपाईँलाई महिमा दिने तपाईँको स्वर्गीय शरीर हो प्रभु।
हालेलुया। हालेलुया।
यो छोरा र यो छोरी आराधक हुनेछ। यो छोरा र यो छोरीले हरेक जवान हरेक बिचमा आराधना गर्नेछ।
यस प्रभु धन्यवाद।
ठस ठस आशिष दिनुहोस् आजदेखि येशू तपाईँको नाममा, आमेन। अब होइन यो भन्दा कि सुधै सुधै भएर ओ सोध न, होइन हो कि भन न। हो के भयो,
सुम्बोले तिमीले श्रीमतीलाई
के भयो, के हुन्छ, के भयो?
लानु भयो।
हेलो सुन्नु न, के भयो भन, तिमीलाई जे भयो त्यो भन। सुन न यहाँ ए भिडियो पनि बनाउने तेर्छ होइन, पुरा सुरु टट टट बन्द गर त्यो। हाँस्छ भयो, हाँस्छ भयो भने यो लजाउँछ, भर्खर बिहे गरेको छोरो मान्छे किन लजाउनु, छोरी मान्छे लजाउनु, छोरी त लजाउने अहिले होइन नाना, किन लजाउनु है?
अनि मामा पास्टर बाबु उता जानु भन्नु न,
पहिला छोरो जन्मिँदाखेरि ठुलो काटेर है ढिँडो त्यहाँ मिल्छ है।
पास्टर बाबाले उता जानु भन्नु न।
ल धन्यवाद। जिजस जिजस,
Hallelujah.
यिनीहरूको दुःखलाई निकाल्न तपाईँले हामीलाई यहाँ जोड्नुभयो।
Yes, Prabhu.
ओ ओ हेर्नुहोस् प्रभु यो सरापलाई तोडिदिनु हुँदैछ।
डोल्मा यहाँ आउनु न, यो गर्नु न रेकर्ड। मलाई आउँदैन कि खास, मैले अघि
येशू यिनीहरूले हात बाँधेको छैन,
नगरिकन रेकर्ड कसरी हुन्छ त, त्यसो गरिरहेछु।
जिजस हेल्प गर्नुहोस्। यो छोरा र यो छोरी जवानी छ,
Yeah.
स्वर्गको राज्यले राज्य गरोस्। ओहो बाबु यो भाइलाई तपाईँले ल्याएको हो। ओ जिजस जिजस, हेर्नुहोस् प्रभुको सबै शक्ति पुरा हात उठाएर प्रभुलाई धन्यवाद दिनुहोस् अनि केही नभन्नुहोस्, प्रभु म तपाईँको छोरा हो भन्नु। ओहो प्रभु म तपाईँको सेवा गर्छु। ओ प्रभु तपाईँ मेरो प्रेम हो, मेरो पहिलो स्थान हो, मेरो श्रीमती मलाई तपाईँले एउटै जीवन बनाएको हो। ओ ठस प्रभुले छुनुहुँदैछ, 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 प्रभुले छुनुहुँदैछ। ओ जिजस, ओ जिजस, हालेलुया, ओ हालेलुया। त्यो श्रापहरू तोडिदिनु हुँदैछ प्रभुले, त्यो श्रापहरू तोडिदिनु हुँदैछ। ओ जिजस, ओ हो हेर्नु श्रापहरू तोडिदिनु हुँदैछ, ती बाँधिएका गाँठाहरू तोडिदिनु हुँदैछ। ठस ओ हो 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 हो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, प्रभुले आफै काम गर्नुहुन्छ। अगमवक्ताको अभिषेकी जनको कारण एउटै हो, परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस् जिजस, ओ जिजस, प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
आमेन।
हेर्नुहोस् प्रभुको छुवाई। ओ जिजस, प्रभु तपाईँलाई धन्यवाद। अब अर्को यता आउनु। अझै पछाडि। ओहो छोड्दे, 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 यसलाई छोड्दे। यसको जिन्दगी बिगार्ने दुष्ट आत्मा, यसलाई तोड्ने दुष्ट आत्मा, त तोडिनेछ साझा, त तोडिनेछ साझा। हेर्नु तोडिँदैछ, हेर्नुहोस् आज तोडिँदैछ दुष्ट, तोडिनेछ, तोडिनेछ। छोड्दे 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 छोड्दे। पवित्र आत्मा, पवित्र आत्मा, जा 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 भन्दैछु, ए जा भन्दैछु। तेरो अब योजनाहरू, तेरो तन्त्र मन्त्र बोक्सी विद्याहरू अब चल्दैन। तेरो ओ जिजस, ओ जिजस, हेर्नु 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 कस्तो, हेर्नुहोस् त, हेर्नु यसको अनुहार हेर्नु न यहाँ, हेर्नु न यसले, हेर्नु न यसले के गर्दैछ, हेर्नु न यसले यीशुको सामने के गर्दैछ।
Yeah.
दुष्टको खेलहरू, दुष्टको खेलहरू मण्डली। अब पवित्र आत्माले यसलाई नयाँ बनाउनुहुन्छ। हो जिजस, यहाँ स्वर्ग छ, ठाउँमा स्वर्गले राज्य गरेको छ, ठाउँमा स्वर्ग हिँड्छ।
Yes.
ओहो पवित्र आत्मा मेरो परमेश्वर, अब यसको दुःख चाहिँ तपाईँले मात्र बदल्नुहुन्छ।
उहाँ यता उहाँको हात खुट्टा चल्दैन,
यिनीहरूको दुःख कष्टलाई चाहिँ तपाईँले हो। उठ्नु।
बोली छैन, माथि नै विश्वास गराएको मकान।
माथि नै गर्नु है।
उहाँ पनि त्यो अघिको त्यो बहिनी सपना उहाँको नाति।
हात खुट्टा सिधा उठ्दै खडा भएर। ठस। ओहो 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 ओहो, फेरि यो छोडिदिन्न त, टेन्सन नलिन्न छु तँलाई उसलाई पनि टेन्सन। आँखा बन्द गर्नु, आँखा बन्द गर्नु। त्यो आगोद्वारा, पवित्र आत्माको आगोद्वारा यो हात खुट्टाको शक्तिलाई टोकेको छु। यसको नसा जोड्दीहरूलाई नयाँ हुने आज्ञा गरेको छु। ओ त्यसलाई दिनु। तँलाई एकचोटि आज्ञा गरेँ मैले येशू ख्रीष्टको नाउँमा, तँलाई मैले पेटमा रहने अधिकार दिन्न भनिसकेँ। यसको शरीरमा, यसको दिमाग मनबुद्धिमा रहने अधिकार छोडिदियो भने जे खराब गरेछस् निकाल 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 निकाल। पवित्र ओहो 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 ओहो, पानी। उसको पनि व्यथा एउटै रहेछ। उसको पनि व्यथा एउटै रहेछ। हे दुष्ट, आगो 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 जाँदैछ जाँदैछ जाँदैछ, नयाँ हुँदैछ, दिनैपर्छ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ, नयाँ हुँदैछ। ठस। अब पवित्र आत्माले रोकिदिनुहुन्छ त्यो कुराहरू। ओहो, त्यो पेटहरू रोकिँदैछ, अपरेसन हुनेछ। अब यसको त्यो पानीहरू बग्ने, त्यो खराब कुराहरू यसको पेटलाई बढाउने। यस प्रभु, यस प्रभु, यसको पेटलाई बाँध्ने कुराहरू रोकिँदैछ। ओहो, हेर्नु हेर्नु, हलचल हुन थालिहाल्यो। अब ओहो ओहो, अब हेर्नुहोस् है, परमेश्वरले यसलाई फेरि नयाँ बनाउनुहुन्छ। ठस। ओहो ओहो ओहो, जिजस, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा। ओहो, यसको सरापहरू तोडिदिनु हुँदैछ परमेश्वरले। ओहो ओहो ओहो, सरापहरू तोडिदिनु हुँदैछ, सरापहरू तोडिदिनु हुँदैछ, सरापहरू तोडिदिनु हुँदैछ। हेर्नुहोस्, यसको पनि त्यो सेतो पानी बग्ने सराप उ त्यो दिदीको जस्तै। हेर्नुहोस्, ओहो ओहो, जिजस, कति समस्या छ बच्चाहरूलाई, सहन नसकिकन बोल्दैन। अब छुटकारा हुँदैछ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यसले भन्यो नि, ठस, फेरि हो। अब धेरै छुटकारा पाउँछ यसले, पुरै छुटकारा पाउँछ। त्यही हो, शुद्ध जल छर्केपछि काम हुन्छ। आमेन।
आमेन।
अब पुरा काम हुन्छ, काम हुन्छ। हो, एउटा यहाँ मजाले सुत्यो। भाइ कता गयो? घर जस्तै लागेछ। के हो नाम? नाम के हो? उनको नाम हो भन्दैन त अनि, खोइ डराएर एक सुतोस् त। हेर त, उसले बोलाउँदै मान्दैन। अब म बोलाउँछु ल। सुमित्रा, के नाम अरे?
सुमित्रा।
सुमित्रा। ओ नानु, बुढोले बोलाउँदा पनि उठ्दैन त अनि, सुत्दै सुत्दै कहाँ निन्द्रा पुगिसक्यो। सुमित्रा, ओ सुमु, अब सुत्दै सुत्दै गर्ने रहेछ। घर जाने होइन? हेर्नु प्रभुले कस्तो काम गर्नुहुँदैछ। ओ ओ जिजस, ओ जिजस, हेर्नु प्रभुले कस्तो काम गर्नुहुँदैछ यसलाई। ओ Jesus, oh Jesus, oh Jesus, oh Jesus, Jesus, yes. अब ल उठ्नु, देख्नु हेर्नु। अब बुढीलाई सुतेको बेला उठाउनु सक्दैन।
येशू अनायासै बाटो बिराएको बेला, दलदले पापमा लडेको बेला, हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, बाटो बिराएको बेला, दलदले पापमा लडेको बेला, उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू। हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, मेरो
Yes, Jesus. साँच्चै परमेश्वर,
बिराएको बेला, दलदले पापमा डुबेको बेला,
हामी कतिपय समय प्रभु हामी बाटो बिराएका छौँ, फेरि पनि परमेश्वर त्यो बाटो छोडिकन प्रभु तपाईँको बाटोमा आउनुहुन्छ पिता।
मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो
तपाईँ प्रभु जुन बाटो छोडिकन फर्केर आऊ भनेर प्रभु हामीलाई बोलाउनु भयो पिता,
मलाई उठाउने
तपाईँलाई धन्यवाद दिँदछु येशू।
सहारा दिने, मुक्तिको बाटो देखाउने,
मेरो हारे मेरो राजा तपाईँ हुनुहुन्छ पिता।
मेरो प्रभु येशू,
येशू, hallelujah, praise the Lord, we Jesus. येशू,
मेरो प्रभु येशू।
हामी सहाराविहीन भएका बेला प्रभु तपाईँ हाम्रो निम्ति सहारा दिन आउनुभयो येशू। तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
तपाईँले उठाउनुभयो।
Hallelujah, praise the Lord.
तपाईँले सहारा दिनुभयो।
Yes, Jesus प्रभु, तपाईँलाई धन्यवाद दिँदछु।
हाम्रो यहाँ अब यहाँ चाहिँ यस्तो खतरा छ। अनि हेर्नुहोस् यो अगाडि चाहिँ मण्डली हेर्नुहोस् है, हेर्नुहोस् है, धेरै खतरा आयो है कुरो यहाँ। यो हो है मण्डली, पास्टर बुवाहरू यसरी आउनु रहेछ। ल यो हो है मण्डली। ल अब यहाँ सेवका सुरु भयो हाम्रो आजको है। ल यो बाटोबाट यसरी, अनि यहाँ माथिबाट हामी ऊ माथिबाट झऱ्यौँ, ऊ माथिबाट यसरी।
भाइ यसो सेवामा आयो हेऱ्यो हुन्थ्यो।
ल ल यो सबै मकवानपुर हेर्नुहोस् है कस्तो राम्रो छ। अब यो ठाउँबाट तपाईँलाई जिउँदो गवाई आउँदैछ। यीशुले कसरी यस्तो तामाङ बस्ती, तामाङ बस्ती नै धेरै। ल यहीँ राख्नु,
तामाङ बस्ती हो यहाँ।
कस्तो लाग्छ तपाईँहरूलाई यसरी सेवकाईमा हिँड्दाखेरि? रमाइलो लाग्छ भने तपाईँ जुट्नुहोस्, सेवकाईको लागि ध्यान दिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु, जुट्नुहोस्। तपाईँ जुटेर यसरी नै धेरै ठाउँमा परमप्रभुको वचनलाई लिएर, परमेश्वरको प्रेमलाई, परमेश्वरकोले दिएको तपाईँको जीवनको गवाईलाई लिएर बाँड्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, भेटघाट गर्न पाउनुहुन्छ। ल हेर्नुहोस् कति उकालो बुन्टुहरू आफै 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 कति राम्रो बच्चाहरू। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँमा हामी जाँदैछौँ, भयङ्कर उकालो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पास्टर बुवाको यहाँ झन्डा। ल हेर्नुहोस्, तपाईँ पनि जुट्न पाउनुहुन्छ। तपाईँ जब जुट्नुहुन्छ अनि ख्रिस्टको दुःख के हो तपाईँलाई थाहा हुन्छ, अनि येशूको प्रेम। ल हेर्नुहोस् है, यस्तो दामी ठाउँमा आएको छ यो बहिनीहरूको ठाउँमा। पास्टर बुवा उहाँ हुनुहुन्छ हो, अनि पास्टर बुवा उहाँ हुनुहुन्छ। ल हेर्नुहोस् है कस्तो राम्रो ठाउँ छ। मलाई त यो ठाउँ आएर भिडियो बनाएर तपाईँहरूको ठाउँमा ल्याउनै मजा लाग्यो। हेर्नुहोस् त यहाँ हाम्रो
भनेर दिँदैन, दिन सिद्धिन लाउँदैन।
प्रेरित एपोस्टल मर्कुस थेरेन
अनि फेरि बाइबल विपरीत शिक्षा भयो कि
त्यो त गलत हो,
अनि हाम्रो बहिनी हो।
अनि विचार उनीहरू
ल हेर्नुहोस् कति राम्रो कुराहरू।
गलत हो त्यो त। त्यसो गरेपछि त भर्खर आएर झन्डै आधा घन्टा जति भयो पानी पिइसकियो, एकदम मजाले घुम।
कतिखेर आउनुभएको? ल म पिउन पाएछ रहेछ। ल
हिमालमा
उहाँको अझै माथि रहेछ।
अझै हिमाल
हिमाल
अब
चिसो।
चिसो
यहाँबाट पो हाम्रो त के भन्छ भिडियो त
चिसो
फाइन
बन्दै जानु पर्यो।
गाउँ
पर्दैन हामीलाई।
ल हेर्नुहोस्
अनि मेरो
हावा
तपाईँको
चाहिँ मण्डली छेउमै हो,
सिरेरे आउँछ।
मण्डल छेउमै हो। ल आज
रोडमै हो। यहाँदेखि उहाँ जानुपर्छ।
अब तपाईँहरूकै जिन्दगी हो, हामीलाई कहाँ लानुहुन्छ? ऊ त खाल्टामा झार भन्यो भने झारिदिउँला, माथि उक्लियो भने नि उक्लिउँला, कसो होइन?
हो है।
परमेश्वरले हामीलाई जे भन्नुहुन्छ त्यही गर्ने, परमेश्वरको हातमा।
तपाईँहरूलाई जिम्मा लगाइदिएको। ल हेर्नु खुसीको कुरा, उहाँ काठमाडौँबाट हामी हिजो सेवकाईमा जय मसीह हालेलुया। उहाँको चाहिँ घर यो
हजुर हजुर, डोल्माको आमा उहाँ
ए डोल्मा बहिनीको आमा। ल पास्टर बुवा आउनुहुँदैछ।
स्कुटी आएको थियो, अनि फुत्त चढेर हिँड्नुभयो उहाँ। त्यो मान्छेले अगाडि अगाडि लग्यो।
म त गएको गइ भएँ नि।
ए
अनि त्यसपछि उहाँ त्यो मान्छेले तामा खोला पुर्याएको छ।
मलाई त होइन उतै लाने भनेको त्यो भाइले राई रहेछ।
ठ्याक्कै सर्ट गरिदियो नि त हाम्रो गाउँबाट।
अनि उहाँलाई अब कहाँ जाने थाहा छैन।
फोन गर्छु कोही उठाउँदैन।
अनि हजुरले थाहा हुनुपर्ने नि त हार्दा भने।
अनि म पछाडि भयौँ कि
ए सँगै होइन?
होइन म गइहालेँ नि म त।
त्यही ओह्रालोमा फोन गर्दाखेरि उहाँ बाटोमा हिँडिरहने मान्छेलाई पक्रेर स्कुटी गइहाल्नु।
अरे म त मान्छे पक्रेर कुदी।
उहाँ र म एउटा मात्रै।
दुईजना चाहिँ यता पर्खेको, उहाँ गएको।
उहाँ चाहिँ लाटो हुनुहुन्थ्यो, उहाँलाई थाहा थिएन, तर गर्वमा चाहिँ पवित्र आत्माले उहाँलाई एकदम जोस बनाएर आगो उत्र्यो भनेको छ है। ल भनिदिनु।
एकदम
हालेलुया, अमेन अमेन अमेन।
भित्रदेखि
हाम्रो पास्टर अशोक अधिकारी हुनुहुन्छ, पास्टर बुवा।
एक
पास्टर बुवा हजुरको मण्डली उहाँहरू?
उहाँहरू हाम्रो मण्डलीको परिवार।
अमेन अमेन।
अनि
अहिले के भन्नुहुन्छ उहाँको अघिको नसाहरू बोली कस्तो खुल्दै थियो हेर्नुहोस् त उहाँलाई कस्तो छ।
अहिले यस्तो बहिरो लाटो बोल्न नसक्ने आज यति खुसी हुनुभएको छ।
हो अमेन।
उहाँको अभिषेक
त्यो मर्केको खुट्टा दुखो भन्थ्यो अघि, अहिले सोध्नु। अहिले सोध्नु।
अहिले छैन,
अहिले
ऊ
यस्तो थोरै छ।
ए चेक गर्नु भन्नु अझै जान्छ जान्छ। ऊ उहाँहरू खुसी भएको आज धेरै खुसी भयो है।
खुसी छ,
तपाईँहरूले हिजो अस्ति देख्नु र अहिले देख्नु, अथवा तपाईँहरूले हिजो अस्ति सङ्गति गर्नु र अहिले सङ्गति गर्नु, उहाँलाई के अनुभव गर्नुभयो? अब तपाईँहरू को छ उहाँको साथमा? लो
छुट्टै छुट्टै छुट्टै
छुट्टै
अलग्गै उहाँहरू न उहाँ आफै गवाई बन्नुभयो, सुन्नुहुन्न बोल्नुहुन्न, ऊ भन्दैछ म सुन्दिनँ।
अलग्गै आफै आफै गफै बोल्नुभयो।
अरे हालेलुया अमेन अमेन।
आमेन।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
अब बत्तिसमा लियो भने झन् हुर्किन्छ मजाले। बत्तिसमा लियो भने त्यो सराप टुट्छ, अब झन् राम्रो हुन्छ। हेर बोल्नुलाई कति राम्रो भयो। अँ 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 खुल्यो खुल्यो उसको।
तोको बन्द,
अँ अँ ऊ
तोको बन्द
एकपट्टिबाट सुन्यो।
अँ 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 अमेन। खुसी हेर न बिचरा कति खुसी छ क्या उसलाई।
यसो हावा
अँ बिचरा हालेलुया कति खुसी। हजुरलाई कस्तो लाग्यो हजुरहरूको ठाउँमा?
के अनुभव गर्नुभयो? पवित्र आत्माको के अनुभव गर्नुभयो तपाईँको आराधना?
एकदम खुसी लागेको छ।
आमेन,
पवित्र आत्माले धेरै काम गर्नुभएको छ यहाँ।
आमेन,
पहिला यस्तो थिएन, आज चाहिँ पहिलोभन्दा आज चाहिँ पवित्र आत्माले धेरै काम गर्नुभएको छ।
आमेन,
तपाईँहरू वक्ताहरू टाढाबाट आउनु भएर यहाँ अचम्म काम गर्नुभएको छ।
आमेन, आमेन,
यो बोल्न नसक्ने लाटरी आमा पनि धेरै खुसी छ।
आमेन,
परमेश्वरले अचम्म काम गर्नु भएको छ आज चाहिँ।
आमेन। उहाँहरू न खुसी, उहाँहरू हालेलुया। उसलाई चाहिँ जोस चलिरहेको छ के। अहिले अब भोलि पर्सि छ नि सेवकाए, अब अझै उपास पनि बस्नु ल, यो बोल्नुपर्छ क्या। ओ जिजस, एकदम हेर्नु न उहाँहरू न, उहाँहरू न, उहाँ छाती पक्रेर चाहिँ एकदम पवित्र आत्माले तातो भएर पोलेर फुलको थु हल ऊ लुएर हालेलुया, आमेन।
त्यो फुलको थुङ्गो जस्तो भएको छ।
स्वागतम छ। कस्तो लाग्यो हजुरलाई?
एकदमै प्रभुको दास अगमवक्ताहरूले यो ठाउँ पहिलोचोटि टेक्न आउनुभयो घरमा। यसरी यो आशिष, यो परिवार, दुःखको परिवारहरू,
आमेन। तपाईँले हेर्दा आफ्ना छोराछोरीलाई के देख्नुभयो?
यो छोराछोरी परमेश्वरले दिनुभएको मेरो आत्मिक छोराछोरी।
तपाईँले कहिले अब कस्तो देख्नुभयो आज, पहिला र अहिलेमा?
अब यो घर येशूले यति माया, पहिला एकदमै दुःखमा भइराख्नु भएको कुराहरू आज एकदमै यो घरमा ठुलो आशिष आएको छ।
पहिला र अहिलेमा? ओ जिजस, आमेन, आमेन।
जक्कैको घरमा जस्तै उद्धार।
वाह। पछि ओहो हामी पनि आउँथ्यौँ भन्नु थाल्छन्। अस्ति त्यस्तै भइरहेछ उहाँ। ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै थाहा हुन्छ। महिमाको ज्योतिले यो मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योति क्रुसको बलिदानमा बनाउनु भयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई।
येशू प्रभुलाई दिन्छ। Hallelujah, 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 hallelujah. Yes, Lord. Makwanpur हो यो, हेटौडा मकवानपुर। अनि हामी चाहिँ यहाँनिर सेवकाई गरेर जाँदैछौँ। बाटो छ पुरानो। ल हेर्नुहोस्, मकवानपुरमा मकैको खेती कस्तो छ मकै, ल हेर्नुहोस्, यस्तो राम्रो मकै खेती छ। ल हेर्नुहोस्, त्यही भएर हाम्रो नेपाल त्यसै आशिषित छ। अझै यहाँ सेवकाई सबैले यीशुलाई विश्वास गरेर घुँडा टेक्ने हो भने यहाँ विदेशमा अमेरिका डलर, चाइना पैसा काहीँ साउदी कतार मलेसिया जानु पर्दैन। यस्तो अन्नपात हुन्छ, यो पैसै पैसा त हो नि। यी छ सबै डलर नेपालमै छ, हेर्नुहोस् त, कहीँ जानु पर्दैन। त्यही भएर अमेरिकाको सरकारले नेपालमा डलर बन्द गर्नु राम्रो कुरा हो। पुरै बन्द गर्यो भने नेपाल सुध्रिन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो है यो।
अर्कोहरू दुनियाँभरि पाइरहन्छ।
ल
अहिले सकेको छु।
मलाई सुसमाचार गरेर प्रभुमा ल्याउँ मण्डली
पास्टर बुवाले, हाम्रो पास्टर बुवालाई सुसमाचार गरेर प्रभुमा ल्याउने दाजु।
दाजु।
ल हजुर, जय मसीह। धेरै पुरानो विश्वासी, के नाम हो हजुरको?
नैन बहादुर कार्की।
नैनबहादुर के हो? कार्की। होइन, यो त राम्रो कुरो। अनि छेत्री बाहुन छैनन् भनेर त्यत्तिकै यो क्रिस्चियन खिलाफीहरूले बोल्थे, यहाँ त हामी बाहुन मात्र छौँ त पास्टर जति। म गंगाप्रसाद आचार्य।
ल हो नि त,
ल राम्रो खुसी कुरो। अनि यो कुन ठाउँ हो यो भनिदिनु त हजुरको?
यो भनौँ हो।
भडौरा, मकवानपुर। अनि यो के भन्छ यसलाई?
यो बकैया गाउँपालिका
बकैया गाउँपालिका। हेर्नुहोस् है, यहाँ आइपुग्यो भडौराको ठाउँ।
भडौराको यो कति 4 नम्बर वडा, 5 नम्बर वडा,
5 नम्बर वडा हो।
5 नम्बर वडा, 5 नम्बर वडा होइन यो।
बकैया 5 भवर। ल यो चाहिँ भनेको हेटौडाको बाटो, ललितपुरबाट, ललितपुर चापा गाउँबाट हुँदै हेटौडा आउने बाटो है यो। अनि यो बबुवा होटल, बबुवा। अब यहाँ चाहिँ भनेको हेर्नुहोस् है बाटो कस्तो छ, एकदम भिड। हेर्नुहोस् है कस्तो बाटो छ। बाटोहरू चाहिँ यस्तो बाटोहरूबाट हिँड्नु छ। परमेश्वरलाई धन्यवाद। अनि बगुवाटार आयो है, बगुवाटार, बगुवाटार। यो चाहिँ भनेको ललितपुर र हेटौडाको बाटो। ललितपुर अनि हेटौडाको बाटो चाहिँ यस्तो छ है।
जाने ल
भन्दा अगाडि चाहिँ मलाई यस्तोमा दुखिरहेको थियो, एकदम दुखिरहेको थियो, एकदम चसचस भएको थियो यस्तो हातहरू सबै। जब प्रार्थना गरिसकेपछि चाहिँ अनि मेरो जिउबाट त्यस्तो दुख्नाहरू छोड्यो। त्यही भएर परमेश्वरलाई धन्यवाद। यहाँ चाहिँ चङ्गाई कार्यक्रममा चाहिँ निको पाउने रहेछ। सबैलाई जय मसीह।
अनि प्रार्थना गर्दा गर्दै त्यही बत्तीको ज्योति जस्तै दुईटा ज्योति सलल्ल आएको, एकछिनमै त्यो ज्योति नै आँखामा आएको जलै आयो। परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मलाई चाहिँ हिजो त्यो लास्टको घर हिँड्ने बेलाको प्रार्थनामा चाहिँ त्यो उहाँले पास्टर बुवाले प्रार्थना गर्नुभयो नि, छुनुभयो नि त टाउकोमा। अन्त छोएर म ढलेँ नि त, ढलेपछि मेरो पुरै यो खुट्टादेखि नै सर गरेर टाउको चाहिँ बेसमा दुखेर निस्केर गएको थियो, टाउको दुखेर एकदम हल्का भएको।
आमेन।
जय मसीह।
अगाडि यार उता देखाउ।
हुन्छ, यस वचनद्वारा पनि प्रभुलाई महिमा भएको होस्। हामी यस समय स्तुति प्रशंसाको भागमा आएका छौँ। म चाहिँ यस समय आदरणीय हाम्रो भाउजू आशा भाउजूलाई दिन चाहन्छु।
मिठो घाममा हेर्नुहोस्, हालेलुया, घामको सुन्दर तापक्रममा हामी रोडमा वाकिङ गर्दैछौँ।
कस्तो मजाको छ, क्या मजा छ है, कस्तो मिठो प्यार वातावरण छ।
वाकिङको दौरानमा परमेश्वरको महिमा आराधनाको साथमा हामी गर्दैछौँ।
यो चाहिँ एउटा केवल के को हो थाहा छ तपाईँलाई? मृत्यु।
हालेलुया,
हालेलुया, जय मसीह, परमेश्वरको प्रशंसा, धन्यवाद, परमप्रभुलाई महिमा होस्, आमेन। आज यति राम्रो सुन्दर ठाउँमा हेर्नुहोस्, हेर्नुहोस्,
आमेन।